ओके साथीहरू, यहाँनिर विभिन्न आयोगको तयारी गरिरहनुभएका श्रोताहरूलाई प्राथमिकतामा राखेर हामीले विभिन्न सामग्रीहरू लिएर आउने गर्छौँ। यहाँनिर यस च्यानल अन्तर्गत रहेर साथीहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन चाहिँ आयोगको तयारी गरिरहनुभएका मित्रहरूले हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न सक्नुहुनेछ। हामीले त्यही अनुसारको सामग्री प्रस्तुत गर्दै जानेछौँ। यहाँनिर आजको बसाइमा पनि विभिन्न आयोगमा सोधिने वस्तुगत प्रश्नोत्तर तथा प्रश्नको सङ्गालो, ओके, जसमा विभिन्न खण्डहरूमा सोधिने हैन, ओके, जस्तो शिक्षा सेवा आयोगमा सोधिने अन्तर्गत शिक्षण सिकाइ तौर तरिका विधि हैन, सिकाइमा चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोग हैन, त्यसै गरी परीक्षणका केही प्रश्नहरू लिएर आएका छौँ। यी प्रश्नहरू हैन चाहिँ तपाईँले चाहिँ प्रयास गर्नुहोला, आफूले लेख्ने प्रयास गर्नुहोला। ओके, यसरी अध्यापन अनुमति पत्रको तहमा, ओके, अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ यदि भने तपाईँले शिक्षक लाइसेन्सको, टिचर लाइसेन्सको चाहिँ तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई आजको बसाइले केही फाइदा पुग्नेछ। ओके, पहिलो प्रश्न छ, प्रश्न नम्बर 1, भाषाका सिपहरू उल्लेख गरी प्राथमिक तहको नेपाली भाषा विषयमा लेखाइ सिप शिक्षण प्रयोग गर्दा ओके गर्न सकिने तीनवटा कार्यकलापहरू उल्लेख गर्नुहोस्। निकै महत्त्वपूर्ण प्रश्न, जुन प्राथमिक लाइसेन्स, ओके, प्राथमिक तहको लाइसेन्सको लागि तयारी गरिरहनु भएको छ भने यस्तो खालको प्रश्न सोधिन्छ। भाषाका सिपहरू उल्लेख गरी प्राथमिक तहको नेपाली भाषा विषयमा लेखाइ सिप शिक्षण गर्दा प्रयोग गर्न सकिने तीनवटा कार्यकलापहरू उल्लेख गर्नुहोस्। निकै महत्त्वपूर्ण प्रश्न तपाईँको लागि। तपाईँको लागि अर्को प्रश्न भनौँ यहाँनिर, 36मा दिएको अङ्कमध्ये 3 6 36मा दिएको अङ्कमध्ये कुन ठुलो छ भन्ने प्रश्न गर्दा जवाफमा 6 ठुलो भनी उत्तर दिने बालकको पूर्व सिकाइ र त्रुटि क्षेत्रको विश्लेषण गरी 36मा 3 ठुलो हो भन्ने धारणा दिन के कस्ता कार्यकलापहरूद्वारा शिक्षण गर्नुपर्दछ स्पष्ट पार्नुहोस्। जस्तो प्रश्न 3 6 36मा दिएको अङ्कमध्ये कुन ठुलो छ भन्ने प्रश्न गर्दा जवाफमा 6 ठुलो भनी उत्तर दिने बालकको पूर्व सिकाइ र त्रुटि क्षेत्रको विश्लेषण गरी 36मा 3 ठुलो हो भन्ने धारणा दिन के कस्ता कार्यकलापहरूद्वारा शिक्षण गर्नुहुन्छ स्पष्ट पार्नुहोस्। निकै महत्त्वपूर्ण प्रश्न, जस्तै शिक्षक लाइसेन्सको तयारी गरिरहनु भएको छ। ओके, त्यसै गरी तपाईँको लागि अर्को प्रश्न, कक्षा 5मा सामाजिक समस्या र समाधान भन्ने पाठ शिक्षण गर्न कुनै दुईवटा विशिष्ट उद्देश्य तयार गरी कक्षा शिक्षण पश्चात विद्यार्थी मूल्याङ्कन गर्न तीनवटा प्रश्न तयार पार्नुहोस्। हेर्नुहोस् त प्रश्न, कक्षा 5मा सामाजिक समस्या र समाधान भन्ने पाठ शिक्षण गर्न कुनै दुईवटा विशिष्ट उद्देश्य तयार गरी कक्षा शिक्षण पश्चात विद्यार्थी मूल्याङ्कन गर्न तीनवटा प्रश्न तयार पार्नुहोस्। ओके, यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो तपाईँको लागि। तपाईँको लागि अर्को प्रश्न त्यसै गरी सजीव र निर्जीव वस्तुहरूको वर्गीकरण गर्ने चारवटा आधारहरूको सूची बनाई सजीव वस्तुको बारेमा कक्षा 4मा शिक्षण गर्दा प्रयोग गर्न सकिने कुनै तीनवटा स्थानीय शैक्षिक सामग्रीहरूको उल्लेख गर्नुहोस्। यस्तो खालको प्रश्नहरू आउने गर्छ, ख्याल गर्नुहोस् है। जस्तो सजीव र निर्जीव वस्तुहरूको वर्गीकरण गर्ने चारवटा आधारहरूको सूची बनाई सजीव वस्तुको बारेमा कक्षा 4मा शिक्षण गर्दा प्रयोग गर्न सकिने कुनै तीनवटा स्थानीय शैक्षिक सामग्रीहरूको उल्लेख गर्नुहोस्। ओके, यो पनि निकै महत्त्वपूर्ण प्रश्न। त्यसै गरी शिक्षक लाइसेन्समा सोध्न सकिने प्राबी लेभलमा अर्को प्रश्न छ, what are the difficulties English language teaching in primary level, how do you solve them? प्रश्न, what are the difficulties English language teaching in primary level, how do you solve them भनेर सोध्न सक्छ। इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ गर्दाखेरि प्राथमिक लेभलमा कस्ता खालका समस्या कठिनाइहरू आइपर्छन्, ओके, र त्यसलाई कसरी समाधान गर्ने, यस्ता प्रश्न पनि सोध्न सक्छ तपाईँको लागि। त्यसै गरी अर्को प्रश्न, स्वास्थ्य शिक्षा विषय शिक्षणका लागि कुनै 4 उपयोगी विधिहरू उल्लेख गर्नुहोस् र कक्षा 3 को खानेकुराको ओके जुन स्रोत भन्ने पाठ शिक्षण गर्दा प्रयोग गरिने कार्यकलापहरू लेख्नुहोस्। ओके, यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो तपाईँको लागि। ओके, त्यसै गरी तपाईँको लागि अर्को प्रश्न, नेपालको सन्दर्भमा प्राथमिक तहमा स्थानीय स्तरमा पाठ्यक्रम निर्माण गर्नु किन आवश्यक छ? कारणहरू उल्लेख गर्नुहोस्। मैले सोधेको प्रश्नको जवाफहरू कपीमा लेख्ने ट्राई गर्नुहोला। ओके, र यस्तै प्रश्नको जवाफ मैले आगामी एपिसोडमा दिने नै छु। त्यसै गरी अर्को प्रश्न, प्राथमिक तहमा बाल मैत्री सिकाइ वातावरण निर्माणका लागि सृजनात्मक कला विषय शिक्षणले खेल्न सक्ने भूमिकाबारे कुनै 5वटा बुँदाहरू लेख्नुहोस्। हेर्नुहोस् त कति महत्त्वपूर्ण प्रश्न छ। प्राथमिक तहमा बाल मैत्री सिकाइ वातावरण निर्माणका लागि सृजनात्मक कला विषय शिक्षणले खेल्न सक्ने भूमिकाबारे कुनै 5वटा बुँदाहरू लेख्नुहोस्। ओके, त्यसै गरी प्रश्न तपाईँको लागि अर्को यहाँनिर, नेपाल जस्तो बहुभाषिक, सामाजिक, सांस्कृतिक र प्राकृतिक विविधता रहेको समाजमा एउटा विद्यालयले विविधता व्यवस्थापनमा खेल्नुपर्ने भूमिकामा आधारित भई समावेशी शिक्षाका लागि विद्यालयले सञ्चालन गर्न सक्ने 5वटा कार्यक्रमहरू र ती कार्यक्रमहरूबाट प्राप्त हुने सम्भावित उपलब्धिहरू समेत उल्लेख गर्नुहोस्। अलिकति लामो प्रश्न छ, ध्यान दिएर बुझेर सही जवाब लेख्ने प्रयत्न गर्नुहोला मित्रहरू। नेपाल जस्तो बहुभाषिक, सामाजिक, सांस्कृतिक र प्राकृतिक विविधता रहेको समाजमा एउटा विद्यालयले विविधता व्यवस्थापनमा खेल्नुपर्ने भूमिकामा आधारित भई समावेशी शिक्षाका लागि विद्यालयले सञ्चालन गर्न सक्ने 5वटा कार्यक्रम र ती कार्यक्रमहरूबाट प्राप्त हुने सम्भावित उपलब्धिहरू समेत उल्लेख गर्नुहोस्। महत्त्वपूर्ण प्रश्न। साथीहरू, आजको बसाइमा तपाईँहरूलाई मैले प्रश्नहरू पस्केँ। यी प्रत्येक प्रश्नको सही जवाफ लेख्ने प्रयत्न गर्नु सन्दर्भ सामग्रीहरू खोजेर। अर्को बसाइमा पक्कै पनि तपाईँहरूलाई यी सामग्रीको जवाफ लिएर आउने प्रयत्न गर्नेछु। यी र यस्तै अन्य प्रश्न उत्तर लिएर पनि आउने प्रयत्न मेरो रहनेछ। कस्तो लाग्यो आजको एपिसोडको प्रश्नहरू? ओके, लाइसेन्सको तयारी गरेर बसिरहनुभएका आम साथीहरूको लागि केन्द्रित गरेर यो प्रश्न तयार पारिएको हो। ओके, तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। हामीसँगै रहने प्रयास गर्नुहोला मित्रहरू। अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउने बाचा गर्दै आवाजमा म डिआर काफ्ले लिन्छु। नमस्ते।